मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। उंगली पकड़ के वो चलना सिखाया हो, सबका प्यारा बनाया, मीठा हमको बनाया। सेवा करना सिखाया, राजयोगी बनाकर, त्यागी तपस्वी बनाया, ज्ञान योग सिखाकर। सेवा करना सिखाया, राजयोगी बनाकर, त्यागी तपस्वी बनाया, ज्ञान योग सिखाकर। स्वर्ग से भी बढ़कर सुख हमको दिया, स्वर्ग से भी बढ़कर सुख हमको दिया। संगम युग में वो जीवन सफल किया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। अंतर की अनुभूति आनंद ही आनंद है, प्यार से भर गए जिसका ना अंत है। अंतर की अनुभूति आनंद ही आनंद है, प्यार से भर गए जिसका ना अंत है। अपने करीब लाके रोशनी से भर दिया, अपने करीब लाके रोशनी से भर दिया। अपना बना के हमें फरिश्तों सा कर दिया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। उंगली पकड़ के वो चलना सिखाया हो, सबका प्यारा बनाया हो, मीठा हमको बनाया हो, सबका प्यारा बनाया।
शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 साल पौष महिनाको 3 गते शुक्रबार, तदनुसार 18 डिसेम्बर 2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, हरेक दिन विचार सागर, मीठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यो भने, विचार सागर मन्थन गर्यो भने खुसीको पारा चढ्छ, खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, हिँड्दा डुल्दा याद रहोस्। के याद रहोस् हिँड्दा डुल्दा? के याद राख्नुपर्छ होला हिँड्दा डुल्दा बाबाको? अरू के याद राख्ने? हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ, म स्वदर्शन चक्रधारी हुँ। मीठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यो भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ। बाबा प्रश्न सोध्नुहुन्छ, आफ्नो उन्नति गर्ने सहज साधन के हो? आफ्नो उन्नति गर्ने सहज साधन के हो? के होला? हाम्रो उन्नति प्रगति गर्नलाई, आध्यात्मिक उन्नति प्रगति गर्नलाई सजिलो साधन तरिका के होला भन्नुहुन्छ बाबाले? के होला? दिनहुँ चार्ट राख्ने गर, यसबाट तिम्रो अटोमेटिक उन्नति प्रगति हुन्छ। म अगाडि बढिरहेको छु कि पछि मेरो पछाडि हटिरहेको छु, यो चेकिङ गर्ने थाहा लाग्छ यसबाट। अटेन्सन पनि हुन्छ। त्यही भएर बाबाले विशेष सुझाव सल्लाह डाइरेक्सन दिनुहुन्छ हामी बच्चाहरूलाई कि बच्चे आफ्नो दिनहुँ चार्ट राख, आफ्नो उन्नति गर्ने त मन छ नि हामीलाई, होइन र? त बाबा उत्तर बताउनुहुन्छ, आफ्नो उन्नतिको लागि, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, सधैँ चार्ट राख। चेक गर, चेक गर, आज सारा दिनमा, आज सारा दिनमा कुनै आसुरी काम त गरिन, आज सारा दिनमा कुनै आसुरी काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, आफ्नो रजिस्टर राख्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि, त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने, त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ। के हुन्छ? रजिस्टर राख्यौ भने के हुन्छ? उन्नति भइरहन्छ। बाबाले प्रश्न के गर्नुभयो? आफ्नो उन्नति गर्ने सजिलो साधन के हो? के रहेछ? बाबा उत्तर बताउनुहुन्छ, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, चेक गर, आज सारा दिनमा कुनै आसुरी काम त गरिन। खाता राख, मैले कहीँ आसुरी कर्म त गरिन, अर्कालाई दुःख दिने पीडा दिने काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, त्यस्तै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहनेछ। गीत छ, दूर देशका रहनेवाला आया देश पराई। ओम शान्ति, ओम शान्ति। बच्चाहरूले जानेका छन् दूर देश केलाई भनिन्छ। दुनियाँमा एउटा पनि मनुष्यले जान्दैनन्। जतिसुकै ठुला विद्वान हुन्, पण्डित हुन्, यसको अर्थ जानेका छैनन्। तर तिमी बच्चाहरूलाई थाहा छ, बाबा जसलाई सबै मनुष्य मात्रले याद गर्छन्, हे भगवान, उहाँ अवश्य पनि माथि मूल वतनमा हुनुहुन्छ। अरू कसैलाई पनि यो थाहा छैन। हे भगवान भन्ने बित्तिकै सबैको आँखा, नजर, मन कता जान्छ? आकाशको तर्फ फर्किन्छ। पक्कै पनि भगवान धरतीमा हुनुहुन्न, परे ते पर हुनुहुन्छ, परमधाममा बस्नुहुन्छ। हे भगवान भन्ने बित्तिकै अवश्य पनि उहाँ मूल वतनमा हुनुहुन्छ, तर यो मनुष्यलाई थाहा छैन। यस ड्रामाको रहस्यलाई पनि अहिले तिमी बच्चाहरूले बुझेका छौ। सुरुदेखि अहिलेसम्म जे भएको छ, ड्रामाको रहस्यलाई के बुझेका छौँ हामीले? के बुझेका छौँ? सुरुदेखि जे भएको छ अहिलेसम्म जे जति भयो हैन, समस्या, परिस्थिति हैन, विभिन्न हामीलाई अनुभवी बनाउने सिनहरू आयो होला, मजबुत बनाउने विघ्न बाधा, अहिलेसम्म जे भएको छ, जे हुन्छ, सबै के छ? सबै कल्याणकारी छ, ड्रामा अनुसार ठिक छ। त यो सबै बच्चाहरूको बुद्धिमा छ नि, छ कि छैन? के हराउँछ कहिलेकाहीँ, किन यस्तो भयो, मलाई नै यस्तो किन, हैन? त बाबा भन्नुहुन्छ अहिलेसम्म जे भएको छ, जे हुन्छ, सबै बुद्धिमा छ। यो सृष्टि चक्र कसरी घुम्छ, यो बुद्धिमा रहनुपर्छ नि। तिमी बच्चाहरू मध्ये पनि नम्बरवारले जानेका छौ। विचार सागर मन्थन गर्दैनन्, त्यसैले खुसीको पारा पनि चढ्दैन। उड्दा बस्दा बुद्धिमा रहनुपर्छ, म स्वदर्शन चक्रधारी हुँ, हैन? ज्ञानको मनन चिन्तन, मन्थन चिन्तन गरिराख, तब नै तिमीलाई के मिल्छ? के मिल्छ? खुसीको पारा चढ्छ। भक्तहरूले चन्दनलाई मसिनो घोट्नुहुन्छ नि पूजाको लागि, त्यस्तै प्रकारले हामीले ज्ञानलाई पनि मनमा के गर्ने? मजाले घोट्ने, हैन? घोटेपछि बल्ल के हुन्छ? तिमीलाई खुसी मिल्छ। दुधलाई घोटेर बेसरी घोटेपछि के हुन्छ? कुरौनी बने जस्तै मिठो हुन्छ नि कुरौनी, हैन? त्यस्तै प्रकारले तिमी पनि ज्ञानलाई बेसरी मन्थन चिन्तन गर, खुसी रोपी कुरौनी मिल्छ तिमीलाई, हैन? मक्खन प्राप्ति हुन्छ। उड्दा बस्दा बुद्धिमा रहनुपर्छ, म स्वदर्शन चक्रधारी हुँ। आदिदेखि अन्त्यसम्म म आत्मालाई सारा सृष्टि चक्रको बारेमा थाहा छ। बस्न त तिमी यहाँ बसेका छौ, बस्न त तिमी कहाँ बसेका छौ? सङ्गीता बहिनी, कहाँ बसेका छौ हामी? बस्न त तिमी यहाँ बसेका छौ स्थूल वतनमा, तर बुद्धिमा के हुनुपर्छ? बुद्धिमा मूल वतन याद आउनुपर्छ। साँच्चीकै मेरो थाई घर त परमधाम हो, यो त डेरा हो, दुई दिनका डेरा, न तेरा न मेरा, हैन? अनासक्त भावले हामी कर्म गर्नुपर्छ यो संसारमा, हामी गेस्ट हो यो संसारमा, हैन? त यो भावले कर्म गर्यो भने हामी कहीँ पनि अट्किँदैनौँ। हामी एकदमै बन्धनमुक्त, कर्म बन्धनमुक्त भएर कर्म गर्नुपर्छ। त मूल वतन याद आउनुपर्छ बुद्धिमा। त्यो हो स्वीट साइलेन्स होम, निर्वाण धाम, साइलेन्स धाम, जहाँ आत्माहरू रहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा झट्ट याद आउँछ। अरू कसैलाई पनि यो कुरा, यो गूढ रहस्य, सृष्टि चक्रको गूढ रहस्य कसैलाई पनि थाहा छैन। जतिसुकै शास्त्र पढे सुने पनि फाइदा केही छैन, उनीहरू सबै उत्रिँदै जान्छन्। तिमी अहिले चढिरहेका छौ। जबसम्म भगवान आउनुहुन्न धरतीमा, जबसम्म भगवानको ईश्वरीय पढाइ पढ्दैन आत्माले, तबसम्म आत्माको त गिर्ती कला नै हुन्छ। भगवानको विद्या पढेपछि राजविद्या र राजयोगको अध्ययन गरेपछि बल्ल आत्माको के हुन्छ? चढ्ती कला हुन्छ। त चढ्ती कला तेरी भाने सर्वका भला भन्नुहुन्छ बाबाले। बच्चाहरूको चढ्ती कला हुन्छ, हाम्रो साथसाथमा सारा संसारको चढ्ती कला हुन्छ, सबैले मुक्ति प्राप्त गर्छन्। त बाबा भन्नुहुन्छ जतिसुकै पढे पनि केही फाइदा छैन, उनीहरू उत्रिरहेका छन्, फर्केर जानको लागि आफै तयारी गरिरहेका छौ तिमी बच्चाहरूले। परमधाम फर्केर घर जानलाई, हैन, घर जानेलाई के गरिरहेका छौँ? तयारी गरिरहेका छौँ। यो पुरानो कपडा छोडेर हामी घर जानु छ। खुसी हुन्छ नि कि दुःख लाग्छ? यो धन, यो सम्पत्ति, यो परिवार कति दुःख गरेर बनाएको नयाँ घर होला, ब्याङ्क ब्यालेन्स होला, होइन, खाइ नखाइ गरेर जुगाड गरेको सबै छोडेर जानु छ। त मोह आसक्ति आउँदैन, लोभ लाग्दैन? अलिअलि लाग्छ है। त बाबा भन्नुहुन्छ होइन, हुन्छ, जुन कुरा प्रयोग गरिरहँदा होइन, एउटा साधारण कुरा जस्तो मान्ले एउटा मोबाइल प्रयोग गरिरहेछौँ, त्यो प्रयोग गरिरहेको मोबाइल बिग्रिँदा कस्तो अप्ठ्यारो लाग्छ होइन, नयाँ प्रयोग गर्दा। त साधन स्रोत हामीले युज गर्दा गर्दा हामी त्यसको बानी परिरहेका हुन्छौँ अनि छोड्नलाई त्यसलाई गाह्रो लाग्छ। त बाबा भन्नुहुन्छ त्यो सही कुरा हो, तर ज्ञान योगको अध्ययन गरेपछि त्यसलाई हामी एकदमै डिट्याच रहेर, अनासक्त भावमा रहेर हामीले युज गर्न सक्छौँ, जो छोडेर जाँदा पनि त्यसको याद नहोस्। त बाबा भन्नुहुन्छ यो पुरानो घर होइन, यो सब घर तिमीलाई, यो पुरानो देहरूपी कपडा घर सब छोडेर जानु छ। खुसी छ कि छैन? फेरि नयाँ लिन्छौँ। आत्माको त अनन्त यात्रा छ, जीवन यात्रा एकचोटिमा सिद्धिँदैन। दुनियाँको मान्छेले त के सोच्नुहुन्छ, यो संसार नै हाम्रो घर हो, साँच्चीकै घर हो, हामी जन्मेछौँ, कर्म गर्छौँ, मरेपछि सधैँको लागि सिद्धियो, जिरो भयो, या त पशुमा जन्म लिनुपर्छ भन्ने ज्ञान भएको कारणले दुःख छ उहाँहरूलाई। तर हामीलाई के ज्ञान छ? जे कर्म गरेछौँ, असल सम्पत्ति, अविनाशी सम्पत्ति हाम्रो कर्म हो, जे गरेछौँ त्यही लिएर जान्छौँ र पुनर्जन्म मानव चोलामा नै हुन्छ होइन। आत्माले 84 जन्मको यात्रा तय गर्छ, पुरा गर्छ भन्ने कुरा ज्ञान छ। त त्यही भएर तिमी बच्चाहरूलाई के छ? खुसी छ, किनकि अब तिमी सङ्गम युगमा छौ, चढ्ती कला छ, तिमी देवता पद पाउँदैछौ, सत्ययुग स्वर्णिम दुनियाँमा राज्यभाग्य गर्छौ, सुख आनन्द चैनले मस्तीले रहन्छौ, त्यही भएर तिमीलाई खुसी छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ त उहाँले फेरि हामीलाई पढाइ पढाइरहनु भएको छ, अनेक पटक पढाउनु भएको छ। जब तिमीले चक्कर लगाएर पुरा गर्छौ फेरि बाबा आउनुहुन्छ। यसो समयमा तिमी सुदर्शन चक्रधारी हौ। तिमीले विष्णुपुरीको देवता बन्नको लागि हैन, विष्णुपुरीको देवता बन्नको लागि के गरिरहेका छौ? पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा अरू कसैलाई पनि यो ज्ञान, दुनियाँमा अरू कसैले पनि यो ज्ञान दिन सक्दैन तिमीलाई। गुरु गोसाई पण्डित आचार्य कसैले दिन सक्दैन। एक शिव बाबा, सद्गुरु शिवाय। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, कति खुसीको कुरा हुनुपर्छ। भगवानले पढाउँदै हुनुहुन्छ, चान्चुने कुरा हो हैन? कति ठुलो कुरा छ, कति महत्त्वपूर्ण कुरा हो यो। भगवानले पढाइ पढाउनुहुन्छ, कति खुसी हुनुपर्छ बच्चाहरूलाई। बच्चाहरूलाई थाहा छ यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्, यी सद्गतिको लागि होइन। भक्ति मार्गका सामग्री पनि चाहिन्छ नि, अथाह सामग्री छन्। बाबा भन्नुहुन्छ यसद्वारा तिमी गिर्दै आयो, द्वार द्वार कति भट्कियौ, अहिले तिमी शान्त भएर बसेका छौ। तिमीले धक्का खानु अब पर्दैन, सबै धक्काबाट छुट्यौ। जानेका छौ बाँकी थोरै समय छ आत्मालाई पवित्र बनाउनको लागि बाबाले त्यही मार्ग बताइरहनु भएको छ। भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी सत्तो प्रधान बन्छौ, तमो प्रधानबाट सत्तो प्रधान बन्छौ, फेरि सत्तो प्रधान दुनियाँमा आएर राज्य गर्छौ। यो मार्ग कल्प कल्प बाबाले अनेक पटक हामीलाई बताउनु भएको छ, हैन? फेरि पुनः बताइरहनु भएको छ, फेरि बताउनु हुनेछ। यो ड्रामा घुमिरहन्छ। फेरि अवस्थालाई पनि हेर्नुपर्छ। विद्यार्थी हौ नि तिमी, विद्यार्थीको त रजिस्टर हुन्छ स्कुलमा, हैन? विद्यार्थीले पुरुषार्थ गरेर आफूलाई होसियार बनाउँछन् नि। पढाइको पनि रजिस्टर हुन्छ, चालचलनको पनि रजिस्टर हुन्छ। यहाँ तिमीले पनि दैवी गुण धारण गर्नु छ। सधैँ आफ्नो चार्ट राख्नाले उन्नति हुन्छ। आज सारा दिन कुनै आसुरी काम त गरिन, मलाई त देवता बन्नु छ। लक्ष्मीनारायणको चित्र सामुन्ने राखिएको छ। कति साधारण चित्र छ। माथि हुनुहुन्छ शिव बाबा, प्रजापिता ब्रह्माद्वारा यो वर्षा दिनुहुन्छ। त्यसैले अवश्य सङ्गममा ब्राह्मण ब्राह्मणी हुन्छन् नि, देवताहरू हुन्छन् सत्ययुगमा, ब्राह्मण छन् सङ्गम युगमा, कलियुगमा छन् के छन् खडक भाइजी? के छन् कलियुगमा? कलियुगमा छन् मानव कस्ता कस्ता चरित्रका मान्छेहरू हुन्छन् कलियुगमा? पतित, तमो प्रधान, खराब संस्कार भएका, हैन, कलियुगमा हुन्छन्। शूद्र वर्णका हुन्छन्, मलेच्छ हुन्छन्, अशुद्ध हुन्छन्। त बाबाले भन्नुहुन्छ अशुद्ध कर्म, अशुद्ध खानपिन, रहन सहन सब बिग्रेको कारणले मानव अहिले कलियुगमा शूद्र वर्णको छ। त फेरि भगवान आएर हामीलाई चढ्ती कलामा लानुहुन्छ, सत्य संस्कार सिकाउनुहुन्छ, पवित्रताको धारणा सिकाउनुहुन्छ, जस कारणले मानव फेरि ब्राह्मण वर्णमा जान्छ। विराट रूप पनि बुद्धिमा धारण गर। अहिले हामी ब्राह्मण हौ, के हौ सङ्गम भाइजी? ब्राह्मण हौ, चोटी टुप्पी, हैन, अति उच्च अति महान ब्राह्मण हौ चोटी। फेरि के बन्छौ? देवता बन्छौ। बाबाले ब्राह्मणलाई पढाइरहनु भएको छ देवता बनाउनको लागि। त्यसैले दैवी गुण पनि धारण गर्नुपर्छ। ब्राह्मणको काम पढ्ने र पढाउने। भक्तिमा पनि हामी देख्छौँ नि, ब्राह्मणहरूले के गर्नुहुन्छ? पढ्नुहुन्छ, संस्कृतको शास्त्र अध्ययन गर्नुहुन्छ, फेरि गराउनुहुन्छ। त्यस्तै तिमी कर्मको सत्य ब्राह्मणको काम पनि ईश्वरीय पढाइ पढ्ने, अरूलाई पढाउने तिम्रो काम हो। त यति मिठो बन्नु छ, पढाउनु भएको छ देवता बनाउनको लागि, त्यसैले दैवी गुण धारण गर्नुपर्छ। यति मिठो बन्नु छ तिमीलाई, कसैलाई पनि दुःख दिनु पर्छ अलिअलि, कति पनि दुःख दिनु हुँदैन। बाबाले के भन्नुभएको छ? दुःख दियो भने दुखी भएर मर्नेछौ। तर सतर्क हुन पर्यो नि, डराउनु पर्यो नि दुःख दिनलाई। हरेक एक्सनको रियाक्सन त हुन्छ, सृष्टिको प्रकृतिको नियम हो। मान्छेले बदला लेला नलेला समयले त्यो बाध्य बनाउँछ, समयले हैन, समय आउँछ, कहीँ न कहीँबाट हामीलाई त्यो कर्मको रिटर्न अवश्य हुन्छ। त्यही भएर हामीले कर्म सबैलाई सुख दिने कर्म गर, दुःख कसैलाई पनि नदेऊ। जसरी शरीर निर्वाहको लागि केही न केही काम गरिन्छ, त्यस्तै यहाँ पनि यज्ञ सेवा गर्नुपर्छ। कोही बिरामी छ, सेवा गर्दैनन् भने, वृद्ध छन्, शारीरिक रूपमा अशक्त छन्, सेवा ईश्वरीय सेवा यज्ञ सेवा गर्न सक्दैनन् भने के गर्नु पर्यो? कीर्ति बहिनी के गर्नुपर्छ? कोही बिरामी छ भने सेवा गर्दैन भने उसको पनि सेवा गर्नुपर्छ, उसलाई मद्दत गर्नुपर्छ, हैन? मानव कोही बिरामी छ, शरीर छोडिदियो, तिमीलाई दुखी हुने वा रुने कुरै छैन। सेवा गरिरह्यौ तिमी, हैन, निमित्त भावले सेवा गर। फेरि बिरामीले शरीर छोड्यो भने रोएर बस्न हुँदैन, हैन? मेरोपनमा आएर सेवा गर्नाले रुन मन लाग्छ, बाबाको सेवा हो भनेर निमित्त भावले हामीले सेवा गर्यो भने त्यो बिमारी तलमाथि केही भयो भने उसलाई फेरि रुँदैन हो, हैन? रोएपछि फेरि उसलाई पनि दुःख हुन्छ। तिमी त बिल्कुलै शान्तिमा बाबाको यादमा रहनु छ, कुनै आवाज हुनु हुँदैन। उनीहरू त मसान घाटमा लिएर जाँदा पनि हल्ला गर्दै जान्छन्। के के हल्ला गर्छन् थाहा छ नि, होइन? के हल्ला गर्छन्? हामी देख्छौँ यहाँ रामघाट छ नजिकै, जाँदाखेरि ठाउँ ठाउँबाट शव लिएर आउनुहुन्छ, होइन? मलामीहरू कसरी जानुहुन्छ देख्नुभएको छ नि बहिनीहरूले, है? शङ्ख बजाउँदै जान्छन्, होइन? अरू राम नाम सत्य हो, राम राम बोल हरिहरि भन्दै आवाज लगाएर हिँड्छन्, हल्ला गर्दै जान्छन् नि, रामको नाम लिन्छन्। तिमीले केही पनि भन्नु पर्दैन, तिमी त मनमना भव, होइन? त्यो आत्मालाई सकाश दिँदै उसलाई शान्ति मिलोस्, शक्ति मिलोस्, नयाँ जन्ममा दिव्य संस्कार मिलोस्, राम्रो खानदानी परिवारमा, कुलीन घरमा, होइन, शिक्षित परिवारमा, सभ्य परिवारमा, सुखी परिवारमा जन्म होस् भन्दै हामी बसेर मौनमा बसेर शान्तिको कामना गर्छौँ। तिमीले साइलेन्सद्वारा विश्वमा विजय पाउँछौ। उनीहरूको हो साइन्स, तिम्रो हो साइलेन्स पावर। तिमी बच्चाहरूले ज्ञान र विज्ञानको पनि यथार्थ अर्थ जानेका छौ, हैन? अहिले साइन्स यति अगाडि बढेको छ, यति अगाडि बढेको छ, तर उनीहरूको जो चाहना छ नि, जो लक्ष्य लिएर हिँडेका छन्, त्यो सबै कुरा पूर्ण सफल हुँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ नि, नर चाहत कुछ भई कुछ और के और रे। उनीहरूले अर्कै अर्कै चाहना लिएर अगाडि बढिरहेका छन्, तर समयले अर्कै गरिदिन्छ, हैन? अर्कै हुन्छ फेरि। त्यही भएर एक दिन संसारमा स्वर्ग आउन छ, संसार परिवर्तन हुन छ। ज्ञान हो समझ र विज्ञान हो सबै कुरा भुलेर जानु, ज्ञान भन्दा पनि पर अनुभूति गर्नु। विज्ञान भनेको के हो? ज्ञानको गहिराईमा गएर अनुभूति गर्नु, त्यसलाई प्र्याक्टिकलमा उतार्नु नै विज्ञान हो। ज्ञान भन्दा पनि पर, त्यसैले ज्ञान पनि छ, विज्ञान पनि छ। त्यही भएर बाबाले के भन्नुहुन्छ? ज्ञान भनेको समझ, विज्ञान भनेको योग। योगमा के हुन्छौँ? साइलेन्समा जान्छौँ हामी, गहिरो, हैन, आत्मानुभूति, परमात्मा अनुभूति गर्छौँ, रियलाइज गर्छौँ। यो विज्ञान हो। आत्माले जान्दछ हामी शान्तिधामका निवासी हौँ। फेरि त्यसको ज्ञान पनि हुन्छ। रूप बसन्त, बाबा पनि रूप बसन्त हुनुहुन्छ, रूप पनि हुनुहुन्छ, उहाँमा सारा सृष्टिको ज्ञान पनि छ। उनीहरूले विज्ञान भवन नाम राखेका छन्, अर्थ केही पनि थाहा छैन। तिमी बच्चाहरूले जानेका छौ यस समयमा साइन्सद्वारा दुःख पनि छ भने सुख पनि छ। यहाँ त्यहाँ सुख नै सुख हुन्छ, हैन? यहाँ कलियुगमा के छ, जस्तो हामीलाई कहीँ जान पर्यो, अर्जेन्ट जान पर्यो, हैन? हामी काठमाडौँ कति मिनटमा पुग्छौँ एरोप्लेनको द्वारा? 20-22 मिनट, 24 मिनटमा पुग्छौँ। अब बसबाट जानु पर्यो भने 6-8 घन्टा लगाइदिन्छ। कति सुख भयो नि, हैन? फटाफट काम गरेर हामी पोखरा फर्किन सक्छौँ उही दिन। तर गाडीमा गयो भने बडा मुस्किल हुन्छ। सुख पनि भयो नि, तर फेरि उड्दा उड्दै केहीसँग ठोकियो, त्यहाँ केही पार्ट पूर्जाहरू लुज भए, काम गरेन भने के हुन्छ फेरि? हेर्नु त कति हताश मान्छे डराएर आत्तिएर कस्तो आत्तिन्छन् है, कति दुःख पनि छ नि त्यसबाट। तर स्वर्गमा बाबाले हैन भन्नुहुन्छ, स्वर्गमा रिफाइन हुन्छ, एकदम विज्ञान रिफाइन हुन्छ, कुनै प्रकारको खतरा हुँदैन, खतरादेखि मुक्त हुन्छ। त्यहाँका एरोप्लेन विमानहरू केही दुःख हुँदैन, त्यहाँ त सुख नै सुख छ। त्यही भएर त स्वर्ग भनियो। स्वर्ग भन्ने बित्तिकै के ठान्छौँ हामी? ओहो, जहाँ आनन्द होला, सुख शान्ति प्रेम एकता होला, जसको घरमा यो देखिन्छ नि उसको घर त के हो भनिन्छ? स्वर्ग। फल्ना घर त स्वर्ग जस्तै छ, जहाँ दुःख अशान्ति छ, मन मिल्दैन, टकराव छ, झै झगडा छ, त्यो घरलाई हामी के संज्ञा दिन्छौँ? कलियुगमा पनि नर्क भनिन्छ। त भने स्वर्ग माने जहाँ सुखै सुख छ, अपार सुखको भरमार छ। यहाँ छ अल्पकालको सुख, बाँकी त दुःख नै दुःख छ। तेरो बुद्धले के भन्नुभयो? सिद्धार्थ गौतमले के देख्नुभयो संसारमा? जहाँ गए दुःख, मर्नुपर्ने रहेछ, रोग लाग्दो रहेछ, हैन, बुढो हुनुपर्ने रहेछ। के केबाट वैराग आयो बाल्यकालमै? यस्ता विभिन्न सिन देख्नुभयो नि। अनि उहाँले ठान्नुभयो संसार त दुःखको घर हो, अब मुक्तिको मार्ग के हो त, निर्माणको मार्ग के हो त, त्यसको खोजीमा हिँड्नु भयो, भगवानको खोजीमा हिँड्नु भयो, हैन। दुःखको घर हो संसार, तर फेरि सुखको घर बन्दैछ संसार। यहाँ त पल पलमा पाइला पाइलामा मान्छे दुखी छ, कोही न कोही तर कहीँ न कहीँबाट फेरि दुःख, हानि, नोक्सान, चोट पुर्याइरहेको छ एकअर्कामा। त घरमा मनुष्य कति दुखी हुन्छन्, सम्झन्छन् मरियो भने त यस्तो दुःखको दुनियाँबाट छुटिन्छ भनेर मान्छेलाई तनाव हुँदा, केही केही परिस्थिति आउँदा आत्तिएर मान्छे धैर्य गर्न नसकेर, त्यो परिस्थितिसँग सामना गर्न नसकेर, जुझ्न नसकेर मान्छे के गर्छन्? सुसाइड गर्छन्, मर्छन्, आत्महत्या गर्छन्। के त्यो आत्महत्या गर्दैमा त्यो परिस्थितिबाट ऊ छुट्यो त? झन् ठुलो परिस्थिति आउँछ उसलाई। एक त आफ्नो शरीर छैन, उसले कति के के गर्न सोध्छ, उसले गर्न पाउँदैन, आफ्नो शरीर हुँदैन, दोस्रो जन्म लिन पाउँदैन, झन् ठुलो, झन् समस्यामा, झन् अन्धकार अन्धकारमा ऊ वर्षौँसम्म भट्किन्छ त्यो आत्मा, प्रेत भएर रुँदै कराउँदै अर्कालाई पनि दुःख दिन्छ। त ऊ परिस्थितिसँग छुटकारा पाउँदैन, अझै धेरै पीडामा ऊ गुज्रिनुपर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ धैर्य धारण गर, समय परिस्थिति आउँछ जान्छ, यो बादल जस्तै हो, बादल आउँछ एक दिन फाट्छ फेरि, होइन? त्यही धैर्य गर, समयले एक दिन चेन्ज गराउँछ, समय बलवान छ, सधैँभरि एकै नासे त हुँदैन, सिजन परिवर्तन भए जस्तै, होइन, परिस्थितिहरू पनि परिवर्तन हुन्छ। त्यसको लागि हामीलाई आत्मबल, योगको बल, शक्ति, आध्यात्मिक शक्ति चाहिन्छ धैर्य गर्नलाई। त यो दुःखको दुनियाँबाट छुटकारा पाइन्छ भनी सम्झिन्छन्। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनु भएको छ हामीलाई स्वर्गवासी बनाउन। कति गदगद हुनुपर्छ, के हुनुपर्छ? के हुनुपर्छ? कति धेरै गदगद हुनुपर्छ। तिमी खुसीमा एकदमै तिम्रो हैन दिल सधैँभरि नाच्न पर्छ। कल्प कल्प बाबाले हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ, त्यसैले यस्तो बाबाको मतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ मीठे बच्चे, के भन्नुहुन्छ होला? मीठे बच्चे, त्यति बच्चे त कहिले भन्नुहुन्न, सधैँ मिठो मिठो बच्चा, प्यारो बच्चा भन्नुहुन्छ होइन? के भन्नुहुन्छ होला दिलीप भाइजी? मीठे बच्चे के भन्नुहुन्छ? हजुर खडक भाइजी मिठो भन्न भन्नुहुन्छ। हजुर मिठो गर, मिठो खाऊ मिठो बोल हो, कहिले कसैलाई दुःख नदेऊ। हजुर कहिले कसैलाई दुःख नदेऊ, मिठे बच्चे कहिले कसैलाई दुःख नदेऊ। जस्तो रोप्छौ त्यस्तै फल्छ। काँडा रोप्यो भने काँडै फल्छ, त्यो काँडाले तिमीलाई घोच्छ। फुल रोप्यो भने फुलै फुल्छ, त्यसले सुगन्ध दिन्छ, खुसी दिन्छ तिमीलाई। जस्तो कर्मको बिउ रोप्छौ त्यस्तै तिमीलाई बार बार, एकचोटि होइन धेरैचोटि फर्किन्छ। त्यही भएर कर्म गर्दा एकदम सोचेर विचार गरेर कर्म गर्नुपर्ने हुन्छ, व्यवहार गर्नुपर्ने हुन्छ। गृहस्थ व्यवहारमा रहँदै पवित्र बन। हामी भाइ बहिनी हौ, यो प्रेमको नाता होस्, पवित्र प्रेमको, भाइ बहिनीको शुद्ध प्रेमको नाता होस्। अरू कुनै खराब दृष्टि जान सक्दैन, कुदृष्टि जान सक्दैन भाइ बहिनीमा। हरेकको बिमारी आफ्नो छ, त्यस अनुसार सल्लाह दिइरहनुहुन्छ। सोच्छन् बाबा यस्तो हालतमा के हुन्छ, यस हालतमा म के गरौँ? बाबा सम्झाउनुहुन्छ भाइ बहिनीको दृष्टि खराब हुनु हुँदैन, कुनै पनि झगडा नहोस् भाइ बहिनीको बिचमा, कुदृष्टि झगडा पनि नहोस्। म तिमी आत्माहरूको बाबा हुने शिव बाबा ब्रह्मा तनबाट बोलिरहनु भएको छ। प्रजापिता ब्रह्मा बच्चा भए शिव बाबाको, उहाँ साधारण तनमा नै आउनुहुन्छ नि। विष्णु त भए सत्युगका। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर नयाँ दुनियाँ रच्न आएको छु। बाबा सोध्नुहुन्छ तिमी विश्वको महाराजा महारानी बन्छौ? के भन्छौ हामी? विश्वको महाराजा महारानी बन्छौ? हो बाबा। के भन्छन् बच्चाहरूले? बाबाले सोध्नुभयो के भन्छौ तिमी? के भन्ने खडक भाइजी? महाराजा बन्ने कि महारानी बन्ने? किन महारानी बन्ने अहिले?
महारानी भनेपछि सब घरका परिवार, घरका
आफ्नो अन्डरमा हुन्छ, मुठीमा हो। महाराजाको हुँदैन त सारा राज्य हुन्छ, प्रजा सब मुठीमा हुन्छन्, महाराजाको पनि कम कुरो हो र। त बाबा भन्नुहुन्छ तिमीलाई विश्वको मालिक बनाउन आएको छु, तिमी विश्वका महाराजा महारानी बन्छौ। हो बाबा, किन नबन्ने? हो, यसमा पवित्र रहनुपर्छ फेरि, हैन? शर्त के छ? पूर्ण एकदम पवित्र बन, ब्रह्मचारी बन पूर्ण रूपले, बल्ल महाराजा महारानी बन्छौ। यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी पवित्र रहन सक्दैनौ, लाज लाग्दैन? बाबाले के भन्नुहुन्छ? सानो बच्चा हुँदा हामी के खेल खेल्थ्यौँ? बाघसँग डराउँछौ? डराउँदिन। यति खुर्सानी खान्छौ? खान्छौ। अनि फू गरिदियो भने आँखा झिमिक्क हुन्थ्यो, डराइन्थ्यो, होइन? हो त्यस्तै भन्ने बेला विश्वको महाराजा महारानी बन्छु भन्ने। त बाबाले के भन्नुहुन्छ फेरि? पवित्र बन पूर्ण रूपले। फेरि भन्छन् के, बाबा यो त अलि बडा मुस्किल लाग्यो, गाह्रो छ रे, होइन? फेरि तिमीलाई बन्नु छ भने लक्ष्य लिन्छौ, बन्छौ भने त फेरि किन नबन्ने? जे गर्न पर्ने परे पनि तयार हुनुपर्छ। हो बाबा, हामी किन नबन्ने भन्छन् कति बच्चाले, जे भन्नुहुन्छ त्यही मान्छु भन्छन्। तर कोही बच्चाले फेरि बाबा अलि गाह्रो छ, यसमा पवित्र रहनुपर्छ, यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी पवित्र रहन सक्दैनौ, लाज लाग्दैन? लौकिक बाबाले पनि सम्झाउनुहुन्छ नि, खराब काम नगर, यस विकारमा नै विघ्न पर्छ। सुरुदेखि लिएर यसैमा हंगामा चल्दै आएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यसमाथि विजय पाउनु छ, म आएको छु पवित्र बनाउन। तिमी बच्चाहरूलाई सही गलत, राम्रो नराम्रो सोच्ने बुद्धि मिलेको छ, विवेक छ नि, तिमीले विवेकबाट मूल्याङ्कन गर्न सक्छौ यो ठिक छ कि बेठिक छ। यी लक्ष्मी नारायण हुन् लक्ष्य उद्देश्य। स्वर्गवासीमा दैवी गुण हुन्छ, सुख दिन्छन्, मन वचन कर्मले सुख पुर्याइरहेका हुन्छन्। नर्कवासीमा अवगुण हुन्छ, के गर्छन् तिनले? दुःख दिन्छन्। अहिले रावण राज्य हो, यो पनि कसैले बुझ्दैनन्। रावणलाई हरेक वर्ष जलाउँछन्, दुश्मन हो नि, जलाउँदै आएका छन्, बुझ्दैनन् यो के हो भनेर। हामी सबै रावण राज्यका हौ नि, रावण राज्यमा छौँ, त्यसैले अवश्य हामी आसुरी ठहर्यौँ। तर आफूलाई कसैले असुर नै सम्झँदैन, हैन? धेरैले भन्छन् यो राक्षसी राज्य हो, यथा राजा रानी तथा प्रजा, तर यति पनि बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, राम राज्य अलग हुन्छ, रावण राज्य अलग हुन्छ। अहिले तिमी सर्वगुण सम्पन्न बनिरहेका छौ। बाबा भन्नुहुन्छ मेरा भक्तहरूलाई ज्ञान सुनाऊ। कहाँ जाऊ? शिवको भक्तलाई खोज्नलाई शिवालयमा जाऊ, मन्दिरमा जाऊ। यो मन्दिरमा गएर देवताहरूको पूजा गर्छन् जसले। बाँकी यस्ता यस्ता मान्छेहरूसँग मेहनत, बाँकी यस्ता यस्ता मान्छेहरूसँग मेहनत नगर। मन्दिरमा तिमीले धेरै भक्त भेट्छौ, अवस्था पनि हेर्नुपर्छ। डाक्टरहरूले देख्ने बित्तिकै झट्ट बताइदिन्छन् यिनलाई यो बिरामी छ, बिमारी छ। दिल्लीमा एक अजमल खाँ भन्ने वैद्य प्रसिद्ध थिए, हैन? बाबाले त तिमीलाई 21 जन्मको लागि सदा स्वस्थ सम्पन्न बनाउनुहुन्छ। यहाँ छन् सबै नै रोगी। अजमल खाँ भन्ने वैद्यले हेर्ने बित्तिकै, नाडी छाम्ने बित्तिकै सब रोग पत्ता लगाउनुहुन्थ्यो, प्रसिद्ध थिए, धेरै मान्छेहरू जान्थे त्यहाँ भन्नुहुन्छ। बाबाको पालोको कुरा हो, हैन? त अहिले संसार नै रोगी छ, अनि महावैद्य भएर को आउनुभएको छ नाडी छाम्नलाई, रोग पत्ता लगाउनलाई। 5 भूतको रोग पो लागे रहेछ हामीमा त, थाहै थिएन हामीलाई, हैन? 5 भूतको रोगबाट हामी मुक्ति भएपछि सबै रोग व्याधिले छोड्ने रहेछ। बाबा वैद्यराज भएर आउनुभएको छ, त्यहाँ त कहिले पनि तिमीलाई रोगै लाग्दैन, निर्मूल बनाएर पठाउनुहुन्छ। तिमी सदा स्वस्थ सदा सम्पन्न बन्छौ। तिमीले आफ्नो योगबलद्वारा कर्मेन्द्रियमाथि विजय पाउँछौ। तिमीलाई यी कर्मेन्द्रियले कहिले धोका दिने छैनन्, दिँदैनन् उहाँ। यहाँ त पल पलमा धोका दिइरहन्छ। त्यही भएर त जेलमा हेरौँ त कति मान्छेहरू कैदीहरू त इन्द्रियबाट धोका खाएर हो नि त जेलमा बन्द हुनु परेको।
त बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनु भएको छ, यादमा राम्रोसँग बस, देही अभिमानी रह्यो भने कर्मेन्द्रियहरूले धोका दिँदैनन्। यहाँ नै तिमीले विकारमाथि विजय पाउँछौ। त्यहाँ कुदृष्टि हुँदैन, रावण राज्य नै हुँदैन। त्यो हो नै अहिंसक देवी देवताहरूको धर्म, लडाईँ आदिको कुरै हुँदैन। यो अन्तिम लडाईँ हुनु छ, यसैद्वारा स्वर्गको द्वार खुल्छ। कुन लडाईँ? कुन लडाईँ हुँदै हुन्छ अब संसारमा? महाभारतको युद्ध, तेस्रो विश्वयुद्ध नै महाभारतको युद्ध हो। यो लडाईँपछि नै स्वर्गको ढोका खुल्छ। फेरि कहिले संसारमा लडाईँ हुँदैन। 2500 वर्षसम्म फेरि स्वर्ग हुन्छ, लडाईँ झगडा नै हुँदैन। यज्ञ पनि यो अन्तिम हो, फेरि आधा कल्प कुनै यज्ञ नै हुँदैन। यसमा सारा फोहोर स्वाहा भएर जान्छ। यस ज्ञानबाट नै विनाश ज्वाला निस्किन्छ, सारा सफाई भएर जान्छ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराइएको छ। त्यहाँको सुबिरस आदि पनि धेरै स्वादिष्ट फर्स्ट क्लास चिज हुन्छ। त्यहाँको राज्यको अहिले तिमीले स्थापन गरिरहेका छौ, त्यस राज्यको तिमी अहिले स्थापन गरिरहेका छौ। त्यसैले कति धेरै खुसी हुनुपर्छ। तिम्रो नाम हो के हो? तिम्रो नाम, हाम्रो नाम के हो? तिमी हौ के हौ? आत्मा। तिम्रो टाइटल के छ अरू? एउटा सुदर्शन चक्रधारी भन्नुभयो बाबाले, तिम्रो नाम हो शिवशक्ति पाण्डव सेना। भाइजीहरू पाण्डव सेना, दिदीबहिनीहरू शिवशक्ति सेना। तिम्रो नाम हो शिवशक्ति। माताहरू, आमाहरू, शिवबाट तिमीले शक्ति लिन्छौ केवल यादबाट। धक्का खाने कुरै छैन। उनीहरूले त सम्झन्छन्, जसले भक्ति गर्दैनन् ती नास्तिक हुन्। तिमीले भन्छौ जसले बाबा र रचनालाई जानेका छैनन् उनीहरू नास्तिक हुन्। तिमी अहिले आस्तिक बनेका छौ, त्रिकालदर्शी पनि बनेका छौ, तिनै लोक तिनै काललाई जानेका छौ। यी लक्ष्मी नारायणलाई बाबाबाटै वर्षा मिलेको छ। अहिले तिमी यो बन्छौ। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिव बाबा स्वयं भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर सम्झाउँछु, नत्र म निराकारले कसरी सम्झाउँ? प्रेरणाबाट पढाइ कहाँ हुन्छ र? पढाउनको लागि त मुख चाहिन्छ। गौमुख पनि यी हुन् नि, ब्रह्मा बाबा नै गौमुख हो। यी बडी मम्मा हुन्, मानव माता हुन्। बाबा भन्नुहुन्छ, मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउँछु, युक्ति बताउँछु। यसमा आशीर्वादको कुनै कुरै छैन, निर्देशनमा चल्नुपर्छ। श्रीमत मिल्छ, कृपाको कुरै छैन। भन्छन् बाबालाई घडी घडी के भन्छन् बच्चाहरूले? बाबा हजुरलाई म घडी घडी भुल्छु। लौकिक बुवाको अगाडि गएर बुवा हजुरलाई म त घडी घडी भुल्छु, सम्झिन्छु फेरि भुलिहाल्छु। यो भन्छ कसैले? कोही बच्चा बच्चीले भन्यो कहिले? भन्यौँ हामीले कहिले? होइन। कति सजिलो छ त्यहाँ योग लाउन सम्झिन। यहाँ चाहिँ के भन्छन्? गुनासो के छ बाबासँग? बाबा हजुरलाई यति म प्यार गर्छु, जीवन दिएको छु, यो सबै हजुरको, फेरि पनि भुल्छु। कस्तो वन्डर छैन योग? घडीघडी भुल्छु, त्यही भएर कृपा गर्नुहोस्। अरे याद त गर्नु नै तिम्रो काम हो, भुल्छौ फेरि सम्झ्यौ, यही त हो नि पुरुषार्थ, यही त हो नि तिम्रो युद्ध मायासँग, होइन? भुल्छन्। ब्रह्मा बाबाले पनि भुल्नुहुन्थ्यो। खाना खाँदा बाबाको अनुभव छ नि, 3 गाँस सम्झिन्थे, चौथो गाँसमा भुलिहाल्थे। भुल्छ, फेरि सम्झिनुभयो बाबाले, पुरुषार्थ गर्नुभयो। तिम्रो काम हो याद गर्नु। मैले त कृपा गर्छु, मैले के कृपा गर्छु? मेरो लागि त सबै बच्चा हुन्। कृपा गर्ने भए त सबै तख्तमा बस्ने थिए, सबैलाई राजा बनाइदिने थिए। सबै राजा भएर पनि फेरि काम चल्छ त? चल्दैन। पद त पढाइ अनुसार नै पाउँछौ। त्यही भएर बाबाले पढाइदिनु भयो, पढाइबाट नै आफ्नो आफ्नो पद निर्धारण हुन्छ। पढ्नु त तिमीले पर्छ नि, पुरुषार्थ गरिराख, परम प्रिय बाबालाई याद गर्नु छ। पतित आत्मा फर्केर जान सक्दैन। बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ, याद गर्दै गर्दै पावन बन्छौ। पावन आत्मा यहाँ रहन फेरि सक्दैन, फरिस्ता भएर उडिहाल्छ। पवित्र बनेपछि त शरीर पनि त तिमीलाई के चाहियो? ए पुरानो थोत्रो शरीरमा बस्न मन लाग्छ र आत्मालाई? पावन दिव्य योग बलबाट जन्मेको शरीर चाहियो नि आत्मालाई, होइन? त पावन बनेपछि फेरि तिमीलाई नयाँ शरीर चाहिन्छ। पवित्र आत्मालाई शरीर अपवित्र मिलोस् यो नियम छैन। सन्यासीले पनि विकारबाट जन्म लिन्छन् नि, यी देवताहरूले विकारबाट जन्म लिँदैनन्। जसकारण फेरि सन्यास गर्नु परोस्। यी त उच्च हुन् नि। सच्चा सच्चा महात्मा यिनै हुन् जो सदैव सम्पूर्ण रीतिबाट निर्विकारी पवित्र हुन्छन्, ती हुन् सच्चा सच्चा महात्मा। त्यहाँ रावण राज्य नै हुँदैन। हो नै सतो प्रधान राम राज्य। वास्तवमा राम पनि भनिँदैन, शिव बाबा हुनुहुन्छ नि। यसलाई राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ। हाम्रो यो ब्रह्माकुमारी संस्थाको अर्को नाम बाबाले के दिनुभयो? राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ, गीता ज्ञान यज्ञ भनिन्छ। रुद्र वा शिव एउटै हुनुहुन्छ, कृष्णको त नाम होइन। शिव बाबा आएर ज्ञान सुनाउनुहुन्छ, उनीहरूले फेरि रुद्र यज्ञ रच्छन् भने माटोको लिङ्ग शालिग्रामहरू बनाउँछन्, पूजा गरेर फेरि फुटाउँछन्। जसरी बाबाले देवीहरूको उदाहरण बताउनुहुन्छ, देवीहरूलाई सजाएर खुवाएर पिलाएर हैन, गरगहना लाएर मेकअप गरिदिएर सुन्दर सुन्दर साडी पहिराइदिएर फेरि के गर्छन् भक्तले बिचरा, अज्ञानता छ नि, फेरि लगेर डुबाइदिन्छन्। शिव बाबा र शालिग्रामको धेरै प्रेम र शुद्धिका साथ पूजा गरेर फेरि समाप्त गरिदिन्छन्। आफैले रचना गरे, आफैले फेरि पालना गरे, आफैले फेरि विनाश गरिदिन्छन् त्यो मूर्तिहरूको। यो सारा भक्तिको विस्तार हो, अन्धश्रद्धा हो भक्ति। अहिले त्यही भएर बाबाले भन्नुहुन्छ अन्धश्रद्धा भक्ति भयो नि। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जति बाबाको यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। रात्रिमा सधैँ आफ्नो चार्ट हेर, कुनै भुल त गरिन, गर्छौँ नि हामीले होइन। साँझ आराम गर्नु पूर्व आफ्नो दिनचर्या बिहानदेखि लिएर साँझसम्म मैले के के गरेँ, कहाँ कहाँ मबाट केही भुल मिस्टेक भयो कि होइन, चेकिङ गर र चेन्ज गरेर सुत। फेरि आफ्नो कान समात्नु पर्छ होइन, आफ्नो कान समात्नु पर्छ। गल्ती भएपछि के गर्नु पर्यो? आफ्नो कान आफैले अर्काले समात्यो त फेरि माइन्ड होला, तर आफ्नो कान आफैले समात्नु पर्यो। आज बाबा आज मबाट यो भुल भयो, क्षमा गर्नुहोस्। कसैको चित्त दुखायो भने त्यसलाई मनमा नै क्षमा माग्ने, बाबालाई भन्ने, सकिन्छ भने भोलिपल्ट फेरि मैले हिजो यसरी बोले गल्ती भयो है भनेर फेरि क्षमा माग, दिल हल्का हुन्छ हैन। त बाबा भन्नुहुन्छ क्षमा माग। बाबा भन्नुहुन्छ सही लेख्यौ भने आधा पाप काटेर जान्छ, आधा का पाप काटेर जान्छ। माफ माग, माफ माग्यो भने फेरि दिल साफ पनि हुन्छ तिम्रो। बाबा त बस्नु भएको छ नि, आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। चार्ट राख्नाले धेरै उन्नति हुन्छ, खर्च त केही पनि छैन। उच्च पद पाउनु छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। कसैले केही भन्छ भने सुनेको नसुने गरिदेऊ। कसैले केही चित्त दुख्ने कुरा भन्यो भने, माइन्ड हुने कुरा भन्यो भने के गर? तरिका सुरक्षा कवच अपनाऊ आफ्नै लागि। सुनेको नसुने गरिदेऊ। दुई कान चाहिँ एक कानले सुन, दोस्रोबाट निकालिदेऊ। फेरि यहाँबाट गएन भने यहाँ माथि चढ्यो भने के हुन्छ? फेरि दिमाग खराब हुन्छ, टाउको दुख्छ हो। त युक्ति रहेछ, एक कानले सुन दोस्रोबाट निकालिदेऊ, शिरमा चढ्न नदेऊ कुरालाई हैन। कुरा शिरमा चढ्यो भने बहुत दुःख हुन्छ, फेरि शिर दुख्छ। बातलाई याद दिलमा राख्यो, दिमागमा राख्ने, बाप यादै हुँदैन, फेरि बापलाई भुलिहाल्छौ। फेरि सुनेको नसुने गरिदेऊ, यो मेहनत गर्नु छ। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूको दुःख हटाएर सदाको लागि सुख दिन। त्यसैले बच्चाहरू पनि यस्तै बन्नुपर्छ। मन्दिरमा सबैभन्दा राम्रो सेवा हुन्छ, त्यहाँ धेरै धार्मिक व्यक्तिहरू भेटिन्छन्, प्रदर्शनीमा धेरै आउँछन्। प्रोजेक्टरबाट भन्दा पनि प्रदर्शनी मेलामा राम्रो सेवा हुन्छ। मेलामा खर्च हुन्छ भने अवश्य फाइदा पनि त हुन्छ नि। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। लाइभमा मुरली सुन्नुहुने बच्चाहरूलाई पनि नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर। दैवी गुण धारण गर। कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्। कहिल्यै कुदृष्टि नजाओस्। कहिल्यै कुदृष्टि नजाओस्। दोस्रो, बाबाको हर डाइरेक्सनमा चलेर, बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर, राम्रोसँग पढेर आफूले आफैमाथि कृपा गर, कृपा गर। आफ्नो उन्नतिको लागि चार्ट राख। आफ्नो उन्नतिको लागि चार्ट राख। कसैले दुखी बनाउने कुरा गर्यो भने, कसैले दुखी बनाउने कुरा गर्यो भने के गर्ने? के गर्ने? सुनेर पनि नसुने जस्तै गर। सुनेर पनि नसुने जस्तै गर। फेरि एकपटक, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्, कहिले कुदृष्टि नजाओस्। दोस्रो, बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर आफूले आफैमाथि कृपा गर। आफ्नो उन्नतिको लागि चार्ट राख। कसैले दुखी बनाउने कुरा गर्यो भने सुनेर पनि नसुने जस्तै गर।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
आजको ईश्वरीय वरदान छ। बाबा वरदान दिनुहुन्छ, सर्व सम्बन्धको अनुभव, सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला, सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक अथक विघ्न विनाशक भव। सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। स्पष्टीकरण। जुन बच्चाहरूको सर्व सम्बन्ध, जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ, एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध, अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। आशा बहिनी, के हुन्छ? सर्व सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्। उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्। कहिले थकावटको अनुभव गर्दैनन्, कहिले थकावटको अनुभव गर्दैनन्। अथक हुन्छन्, अथक हुन्छन्। बाबा र सेवा, बाबा र सेवा यसै लगनमा मगन हुन्छन्। बाबा र सेवा यसै लगनमा मगन हुन्छन्। विघ्नको कारण, विघ्नको कारण रोकिनुको सट्टा, रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। सर्व सम्बन्धको अनुभूति, सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्, डबल लाइट रहन्छन्। कुनै बोझ हुँदैन, कुनै बोझ हुँदैन। सबै गुनासा समाप्त हुन्छन्, सबै गुनासा समाप्त हुन्छन्। सम्पूर्ण स्थितिको अनुभव हुन्छ, सम्पूर्ण स्थितिको अनुभव हुन्छ। सहज योगी हुन्छन्, सहज योगी हुन्छन्। बाबाले के दिनुभयो वरदान आज? के मिल्यो वरदान? सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। जो बच्चाले बाबासँग सर्व सम्बन्धको अनुभव गर्छ, त्यसको रस लिन्छ बाबासँग भने ऊ के हुन्छ? अथक हुन्छ, कहिले थाक्दैन सेवामा र विघ्न विनाशक हुन्छ। यस्तो अथक बन्नेवाला विघ्न विनाशक भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्, कहिले थकावटको अनुभव गर्दैनन्, अथक हुन्छन्। बाबा र सेवा यसै लगनमा मगन हुन्छन्। विघ्नको कारण रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन। सबै गुनासाहरू के हुन्छन्? समाप्त हुन्छन्। सम्पूर्ण स्थितिको अनुभव हुन्छ, सहजयोगी हुन्छन्। स्लोगन, संकल्पमा पनि कुनै देहधारी तर्फ, कुनै देहधारीको तर्फ आकर्षित हुनु, आकर्षित हुनु के होला? कुनै पनि देहधारीको तर्फ आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो, विश्वासघाती बन्नु हो। संकल्पमा पनि कुनै देहधारी तर्फ आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो। बाबाको तर्फ, भगवानको तर्फ आकर्षित हुनुको बजाय, दिलमा भगवानलाई राख्नुको बजाय देहधारीको याद राखियो भने के भयो? विश्वासघाती भयो। विश्वासघाती महापापी भन्नुहुन्छ बाबाले। विश्वास जसले घात गर्छ त्यसलाई महापाप लाग्छ। धेरै यस्तो विश्वासघाती हामीलाई बन्नु छैन। आज बाबाले सार बताउनु भयो मुरलीमा। मुरलीको सार थियो मिठे बच्चे। के थियो? के थियो मिठे बच्चेहरू? हरेक दिन विचार सागर मन्थन गर्यो भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ। प्रश्न, आफ्नो उन्नति गर्ने सहज साधन के हो? के होला? उत्तर छ, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, चेक गर। आज सारा दिनमा कुनै आसुरी काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, त्यस्तै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ। गीत के थियो?
रहने वाला आया देश पराए। ओम शांति।
कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अनजान थे, अज्ञानी थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत का ज्ञान। कर्म को सुकर्म बनाने, कर्म को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। हम बच्चों के खातिर परम धाम को छोड़कर, हाँ हम बच्चों के खातिर परम धाम को छोड़कर, शक्ति सिद्धि लुटाते। मधुबन में वो आकर, ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चे वाह गीत गाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते।
शिक्षक बन वो शिक्षा देते, सदगुरु बन मंत्र देकर मानव से हमें देव बनाते। बनकर बिंदु स्नेह सिंधु की, बनकर बिंदु स्नेह सिंधु की, बाहों में हम समाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे